नबोल नबोल नबोल।
हाम्रो चाहिँ उठाउनुभयो। अनि त्यसपछि चाहिँ यहाँको केही हाम्रो बस्ती छ सर, यो डाँडा फाल्दाखेरि केही न केही असर हुन्छ, हामीलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर हामीले कुरो राखेको सर।
नबोल्नु त एकछिन, एकछिन नबोल्नु।
हामी भनेको सिधा जनता होइन। अनि त्यसपछि हो ठिकै छ, तपाईँहरूको क्षतिको कुरा त के भन्छ, जहाज हिँड्दाखेरि तपाईँको झ्यालको सिसा हल्लिएर चक्यो भने पनि हामी जिम्मेवारी छौँ भनेर सरहरूले कुरा गर्नुभयो। हामी त विश्वासमा चल्यौँ सर है। त्यसपछि चाहिँ ल ओके ठिक छ, विकासको कुरालाई रोक्न हुन्न भनेर हामी दिदीबहिनी नबुझेकालाई नि बुझाएर हामीले अगाडि बढायौँ, काम बढायौँ। त्यसपछि गइयो एयरपोर्टमा गइयो, अब भन्ने शैली पनि मिलेन होला, हामीहरूसित त्यति क्षमता पनि छैन। अनि त्यसपछि अरू नरबहादुर दाईलाई कुन तरिकाले चित्त बुझाउनु भयो उहाँले जान्नुहुन्छ।